अहिले यो जस्तो साधारण कुनै गर्ने भने हामी बाहिरबाट लिएर पनि हामी गर्न सक्ने अवस्था थियौँ, तर त्यसको मतलब भनेको अरूले गलत गरेर नेपाल भलिबललाई यो अनिवार्य थियो, चाहिने अरू क्लबहरूले पनि राम्रै गरिरहेको छ। तर हाम्रो मुख्य लक्ष्य भनेको दसौँ हो अनि यसको लागि हामी अहिले तयारीमा छौँ। पहिलादेखि अस्ति पनि भनिसकेँ अलिकति कमी कमजोरी केही टिम खेलाडी लिएर राखेर आफ्नो टिमलाई राम्रो बनाउन सकिन्थ्यो, तर दसौँ नै हाम्रो मुख्य लक्ष्य भएको कारणले अहिले हाम्रो टिमलाई नै आफ्नो एउटा लिक्विडबाट एउटा अलि हार्ड फर्ममा बनाउने एउटा जुन एउटा प्रतिक्रिया छ त्यस अन्तर्गत हाम्रो टिममा अलिक तलमाथि भइरहेको। अहिलेको भलिबल खेलाडीहरू पहिलाको जस्तो छैन। अहिले महिना महिनामा हाम्रो खेलाडीहरू 1.5 देखि 2 लाख रुपियाँसम्म कमाउँछ भलिबल खेलाडीहरूले, जुन सकारात्मक पुग्छ।
यति बेला हामीसँग कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष साथै कोशी प्रदेशका कोच प्रशिक्षक खेम राई हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार सबैलाई।
हिजो पनि गण्डकी प्रदेशसँग गेममा पराजित हुनु पर्यो होइन, र आज पनि नेपाल पुलिससँग चाहिँ पराजित हुनु पर्यो होइन।
हजुर,
उद्देश्य के थियो, आज किन खास चाहिँ लगातार हार बेहोर्नु पर्यो भन्नुहोस् त?
यो अलिकति अहिले हाम्रो चाहिँ कस्तो भने हामी लिक्विड फर्ममै छौँ। हाम्रो टिमको एउटा जुन बिल्ड गर्ने तरिकाहरू छौँ। हामी चाहिँ अहिले मुख्यतः भन्नुपर्दा चाहिँ हाम्रो अलिकति अहिले हामी सेट पुरा नभइसकेको अवस्था छ र कतिवटा एक दुईजना खेलाडीहरू तलमाथि गएर प्रदेश छोड्दाको अवस्था अहिले कारणले यो छ। तर सम्भवतः भन्दा हिजोको टुर्नामेन्ट चाहिँ अलिकति हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने छ, आज गर्न सकिएन। यसमा हामीलाई पनि आश्चर्य लागिरहेछ। यसमा एकजनाको कमीले मात्रै होइन, हाम्रो टिम एउटा समय एउटा कम्युनिकेसन र एउटा टिमको नि सम्पूर्णको एउटा कमी छ। यसमा हामी हाम्रो श्रोतालाई हामी यसमा क्षमा यापी म भन्न चाहन्छु।
जस्तै भलिबलमा एउटा हेर्ने भने तपाईँको शरीरमा पनि रगत रगत अथवा नसा नसामा भलिबलै छ भनेर धेरै दर्शकले तपाईँलाई भन्छन् कि होइन। एउटा तपाईँ चाहिँ सुरुवातदेखि नै भलिबलमै हुनुहुन्छ होइन। एउटा कोशी प्रदेशको भलिबल विकासका लागि चाहिँ यति धेरै निरन्तरता खटिनु भएको छ होइन। अच्छा, उद्देश्य चाहिँ के हो भन्नुहोस् त?
यो अहिले कस्तो छ भने तपाईँलाई भन्नुपर्दा हामीले अहिले कोशी प्रदेशलाई चाहिँ हाम्रो उद्देश्य भनेको मुख्य राष्ट्र प्रतियोगिताहरूमा सहभागिता हो। र अहिले हामीलाई अलि जुन अस्ति पनि मैले एउटा उमा पनि भनेको छु, हामीलाई मेन कुरा भनेको कसैले कसैले बिल्ड गर्नुपर्ने अवस्था थियो, त्यसमा म एउटा आएको छु, यसमा आफूलाई पनि धन्यवाद ठान्छु। उद्देश्य भनेको नै अहिले हामीले के देख्छौँ, कोशीमा एउटा यति किसिमको कोशी पहिला हाम्रो नै आफ्नो इतिहास छ, सुनौलो इतिहास छ, तर अहिले आएर बिचमा हाम्रो जुन एउटा 15-20 वर्षको इतिहासमा कोशी निकै नै तल झरेर आफ्नो स्तर उन्नतिको बाटो पर्खाइमा बसिरहेको अवस्थामा यो कसैले कसैले गर्नै पर्थ्यो। यसमा मेरो अब कम्प्लिटली भनेको म पहिलादेखि नै भलिबलदेखि समर्पित भएको, मैले आफ्नो रफली भन्नुपर्दाखेरि झन्डै 35-40 वर्ष नै भलिबल खेलेँ आफ्नो आफ्नोमा है, यो अवस्था छ।
लागिरहेको छ के दाइ? ठिक छ, ठिक छ, ठिक छ।
अहिले अब हाम्रो मुख्य उयो भनेको अहिले यो जस्तो साधारण कुनै गर्ने भने हामी बाहिरबाट लिएर पनि हामी गर्न सक्ने अवस्था थियौँ, तर त्यसको मतलब भनेको अरूले गलत गरेर नेपाल भलिबललाई यो अनिवार्य थियो, चाहिने अरू क्लबहरूले पनि राम्रै गरिरहेको छ। तर हाम्रो मुख्य लक्ष्य भनेको दसौँ हो अनि यसको लागि हामी अहिले तयारीमा छौँ। पहिलादेखि अस्ति पनि भनिसकेँ अलिकति कमी कमजोरी केही टिम खेलाडी लिएर राखेर आफ्नो टिमलाई राम्रो बनाउन सकिन्थ्यो, तर दसौँ नै हाम्रो मुख्य लक्ष्य भएको कारणले अहिले हाम्रो टिमलाई नै आफ्नो एउटा लिक्विडबाट एउटा अलि हार्ड फर्ममा बनाउने एउटा जुन एउटा प्रतिक्रिया छ त्यस अन्तर्गत हाम्रो टिममा अलिक तलमाथि भइरहेको।
अब खेलाडीको हेर्ने भने खेलाडीको चाहिँ खेल नजिते पनि होइन दर्शकको मन धेरैले जित्नु भएको छ, खेलाडी एकदम उत्कृष्ट खेल्नु भएको छ होइन। कहाँनिर अलिकति कमजोरी भयो भन्ने जस्तो लाग्छ भन्नुहोस् त?
यो अहिले कस्तो छ भने एउटा मैले बाटो भन्नै पर्ने हुन्छ, पहिलाको जस्तो अवस्था छैन, भलिबल कमर्सियल भइसकेको छ। हाम्रो खेलाडीहरू पनि कमर्सियल गर्दा कतिवटा छुट्नुपर्ने हुन्छ। अब मैले एउटा कुरा यहाँ कतिले नकारात्मक कुरा गर्दा मात्रै सकारात्मक कुरा गर्नु जरुरी छ। अहिलेको भलिबल खेलाडीहरू पहिलाको जस्तो छैन। अहिले महिना महिनामा हाम्रो खेलाडीहरू 1.5 देखि 2 लाख रुपियाँसम्म कमाउँछ भलिबल खेलाडीले, जुन सकारात्मक पुग्छ। कति आर्थिकको पाटोमा अहिले अस्ति हामीले फुटबलको केसमा पनि हाम्रो क्लब गेमहरू रिलिज गर्छौँ, किनभने यसमा एउटा हामीलाई चाहिने र गर्नुपर्ने र के कस्तो अवस्थाहरूमा हामीलाई त्यो अनुसारको गर्दाखेरि खेलाडीलाई हामी एउटा स्रोतले एउटा कम्बाइनमा तलमाथि भइरहेको अवस्था छ र उनीहरूको आर्थिकको मामलामा हेर्दा पहिलो कुरा खेलाडीलाई आफ्नो आर्थिक मजबुत बनाउने पाटोमा खेलाडीलाई एकत्रित गर्न अलिकति समय लाग्ने अवस्था अहिले जुन देखिँदैछ होइन, यो कारणले गर्दा अलिकति तलमाथि भएको अवस्था छ।
जस्तै एनपिसीसँग आजको खेल हेर्ने भने अलिकति ब्लकमा चाहिँ कमजोरी, हामीले चाहिँ अलिकति ब्लकमा चाहिँ होइन उतारेको भए त्यो अलिकति हाइटको त्यही टाइपको खेलाडीहरू भित्रिएको भए अथवा हामीसँग भएको भए गेम जितिन्थ्यो भन्ने त्यस्तो मनमा तपाईँको केही छ?
होइन, हामीसँग अचानक कस्तो भयो भने रिलिज हाम्रो समीप श्रेष्ठ होइन, अहिले समीप श्रेष्ठ अचानक 8 गते नै अस्ति विदेश प्रस्थान गर्यो होइन, त्यसको अब रिप्लेस गर्न हामीलाई सर्ट टाइम भयो। जस्तो हाम्रो अचानक हाम्रो लिब्रोले पनि 3 गते टिम छोड्यो भनेर जाँदाखेरि अब हाम्रो हेल्प नेपालमा जानुभयो। हामीलाई यसमा कुनै खास अब्जेक्सनै गरिराख्नुपर्ने छैन, एउटा प्रगतिलाई राम्रै तरिकाले हेरिन्छ। तर यो गर्दा अचानक प्रतिक्रियाले गर्दा हाम्रो टिमलाई सेटमा अलिकति तलमाथि भएको अवस्था देखिँदैछ। जस्तो लिब्रो र एउटा मेन प्लेयर स्टारले छोड्दाखेरि टिममा अलिकति कमीको हाँसमा आएको, यसलाई हामी यो भनौँ न 1-1.5 महिनाभित्र मेन्टेन गर्ने अवस्था छ, यो अवस्था छ। र एउटा कतिवटा ब्लक रेन्जको खेल्ने खेलाडीहरूको एक्जामको कारणले टिममा समाहित भएको हुन नसकेको अवस्था छ।
घरेलु टुर्नामेन्ट त अहिले अत्याधिक रूपमा भएको छ होइन। यो टुर्नामेन्ट हुँदै गर्दा चाहिँ होइन खेलाडी आर्थिक कुराहरू पनि जोडिन्छन् होइन। अब तपाईँले यति धेरै लगाव छ कि त्यो भलिबलप्रति त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन क्या होइन।
Thank you.
एउटा त्यो चलचित्र बन्छ तपाईँको, त्यो एउटा त्यो कुरा गरेर गर्न थाल्यो भने चाहिँ होइन। आर्थिकको कुरा चाहिँ जोडिन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ थोरै बताइदिनुहोस् त।
यसलाई अहिले म एउटा यो मैले पनि बाटो भन्नै पर्ने हुन्छ। विगतमा जसरी लगानी गर्ने अहिले मैले त्यति साह्रो गर्नु नपर्ने अवस्था छ। अहिले तपाईँ लोगो पनि देख्नुहुन्छ, स्पोन्सरहरू छन्, अनि जर्सीमा पनि देख्नु सक्नुहुन्छ। ल भन्छ यसलाई हामीले बनाएको, मैले भन्दा पनि हामीले गरेको र अहिले यो अवस्थामा हामीले ल्याइपुर्याउँ र अहिले अलिकति हामी यसलाई कमर्सियल गर्दा आफ्नो ठाउँ ठाउँबाट टिमहरू बनाउने बिल्डअप गर्दैछौँ। लगानी त अथाह भन्दा पनि यो कसैले कसैले गर्नै पर्ने थियो र आफ्नो प्रदेशलाई कमर्सियल बाटोमा दौडाउनै पर्ने अवस्था छ। तर अहिलेको समग्रमा हेर्दाखेरि चाहिँ अब हामीलाई अलिकति सहज हुने अवस्था छ, किनभने लगानी गरिराख्नै पर्ने भन्दा पनि अहिले हाम्रै खेलाडीहरू पनि बाह्रको बाह्रै कमाउन सक्ने अवस्था जुन चाहिँ एउटा राम्रो पाटो छ होइन। पहिलाको सुरुवातीमा हामीलाई अलिक केही गर्नु परे, अझै पनि भविष्यमा हामी गर्छौँ नै होइन, परेको खण्डमा हामी तयार। जबसम्म टिमलाई आफ्नो मजबुतीमा नजाने अवस्था हुन्छ तबसम्म कसैले कसैले गर्नै पर्थ्यो। मैले अस्ति पनि भने म आफूलाई यो कुरामा चाहिँ आफूले लगानी गर्नु पाउँदा सौभाग्य ठान्छु र यसलाई मैले मात्रै होइन हामी सबैले गरेर अहिले अगाडि बढाउँदैछौँ। र कोशीमा अहिले हामीले कतिवटा सहुलियतहरू राखेर टिमलाई आकर्षित, हाम्रो पाटोहरू छ, स्कुलहरूसँग हाम्रो त्यति नै सहकार्यहरू छ, जस्तो हाम्रो पालिका स्तरहरूसँग हामी त्यति नै सहकार्य गरिरहेका छौँ। हामीलाई प्रत्यक्ष हामीलाई सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा उहाँहरूले खेलाडीहरूलाई जुन गरेर एक किसिमको पारिश्रमिक र सुविधाहरू राखेको छ, यसले गर्दा हामीलाई अहिले निकै पहिलाको जस्तो खर्च गरिहाल्नुपर्ने अवस्था छैन होइन। यो कारणले गर्दा हामीहरू अहिले निकै नै छौँ। र खर्चको भन्नै पर्दाखेरि खर्च यति लाग्यो उति लाग्यो भनेर मिडियामा रोइ कराई गर्नुभन्दा र आफूलाई विवश देखाउनु भन्दा पनि हामी अझै पनि खर्च गर्न तयार छौँ। हामी देश विदेशमाबाट पनि राखेका छौँ, खेलाडीको भविष्यसम्म सोचेको छौँ। मैले अस्ति पनि एउटा अन्तर्वार्तामा दिइसकेको छु, पूर्वमा विराटनगर होइन, इटरी, दमकमा जति पनि पढ्नु, जति पनि स्टुडेन्टहरू, जति पनि भलिबल खेलाडी छ सबैलाई हामी एडजस्ट गरेर होइन उहाँलाई फ्री पढाइ, फ्री खाना, पैसादेखि लिएर यो सबै किसिमको यो किसिमले गर्दा हामीले एउटा यो किसिमको हाम्रो पोलिसी र टार्गेट राखेको छौँ। जस्तो हाम्रो अहिले विकास बोर्डसँगको एउटा सानो टाई पनि छ, त्यही किसिमको बन्डिङ पनि हामी त्यही किसिमको राखेका छौँ। र अहिले हामीले गर्दै म्यानेज गर्दै गरेको भन्दा प्रत्यक्ष खर्च गर्नुभन्दा जब जुन दिनदेखि हाम्रो खेलाडीहरू कमाउन थाल्न सक्यो अहिले कोशीलाई भएर एकदम कम छ, मलाई न्यून नै छ। जस्तो पहिला एउटा टुर्नामेन्ट खेल्नलाई 3 लाख रुपियाँसम्म खर्च हुन्थ्यो भने अहिले झरेर त्यसमा लाख रुपियाँभन्दा कम अवस्थामा, जुन कुरा एकदम पोजिटिभ र प्रोसिटिभ भयो। र हाम्रो खेलाडीहरू व्यावसायिक भएको कारण साथै हामीले त्यसलाई म्यानेज गरिदिएको पाटोको कारण, स्पोन्सरको कारण अहिले हामी अलिकति सजिलो अवस्थामा, पहिलाको जे जस्तो अवस्था भए पनि अहिले चाहिँ एकदम सुदृढ गरेको अवस्था र यसलाई चाहिँ चलायमान बनाउन सक्ने अवस्था छ।
जस्तै एनपिसीसँग आज खेल्दै गर्दा नेपाल पुलिससँग खेल्दाखेरि चाहिँ होइन अलिकन होइन राम्रैसँग खेल्नुभयो, उपाधिको दावेदार टिम होइन, एकदम बलियो टिम हो होइन। र तपाईँ पनि तपाईँहरू खेल्दै गर्दा पनि राम्रैसँग खेल्नुभयो, अलिकन चाहिँ होइन टक्करै पऱ्यो होइन। त्यो खेल्दै गर्दा चाहिँ होइन कसरी खेल्नुपर्छ भन्ने तपाईँको रणनीति थियो, थोरै बताइदिनुहोस् त।
हजुर हजुर, यो यस्तो थियो। अब हाम्रो अलिकति ट्याक्टिक्समा दुईवटा थियो। अहिले देखेको नै अब भलिबलमा खेल्दाखेरि अहिले देखेको त वाइटमा हान्ने जो पनि जुनै पनि बाहिरको अन्तर्राष्ट्रिय खेलाडीहरू आएर जति पनि खेलेको छ हाम्रो कमको जुन हाम्रो मात्रै होइन सबै टिममा जुन वाइड हानिन्छ होइन, जस्तो 1 नम्बर जोन 4 नम्बर जोन वाइड हानिन्छ, यसलाई कन्ट्रोल गर्नु नसकेर हामी मात्रै होइन, जसले खेल्न सक्छ उसले गेम जित्छ। अहिलेको पनि टुर्नामेन्टमा सिधै भनिदिन्छु, त्यो अगाडि फ्रन्ट लाइनमा त आएर हुँदैन, 1 र 4 जोनबाट जसले वाइड खेल्न सक्छ उसले जित्ने कुरा हो टिममा, जसको राम्रो छ त्यसले जित्छ। हामीले त्यही अनुकूल रणनीति बुन्नु खोजेको, तर हाम्रो अलिकति सेटअपको तलमाथि भएको एउटा कारणले होइन हामी अलिकति चुक्यो, हाम्रो तालमेलको निकै कमी देखियो यो विशेष गरी। र मैले अहिलेसम्म खेलेर लगेको टिममा चाहिँ आजको जस्तो अलिकति तालमेल नमिलेको मैले कहिले महसुस गरेको थिइनँ।
ओके, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।